मलाई अचम्म लागेको अव्यग्र अस्मित छ नाम।
हजुर।
हजुरको वास्तविक नाम चाहिँ अस्मित भुसाल। यो अव्यग्र अस्मित चाहिँ उपनामको रूपमा चाहिँ हजुरले जहाँ पनि युज गर्नुभएको चाहिँ मैले पाएँ। खासमा एक्ज्याक्ट हुन्छ नि, यसको भित्री अव्यग्र अस्मितको चाहिँ अर्थ के हो खास?
अव्यग्र अस्मितको अर्थ चाहिँ अब सबभन्दा पहिला त यो मैले चाहिँ +2 पढ्दै गर्दै प्रतिभामा चाहिँ त्यति बेला मैले राखेँ र औपचारिकता दिनको लागि मैले फेसबुकमा मेरो नाम चेन्ज गरेको थिएँ सबभन्दा पहिला।
ए हजुर।
अब त्यो नामको अर्थ चाहिँ अब अव्यग्र भनेको जो मान्छे व्यग्र हुँदैन, छटपट्टि भन्दा परेको, जो चाहिँ अब धैर्यवान छ, होइन। अब यो चाहिँ शिव भगवानको नामहरू 108औँ नामभित्र पनि अव्यग्र पर्छ। र त्यो आफू त्यस्तो भएर भन्दा पनि त्यस्तो हुने प्रयासमा र एउटा मिठो एउटा शब्द सुन्दा पनि अव्यग्र भारी शब्द छ, राम्रो शब्द छ भनेर चाहिँ मैले आफ्नो नामको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न ल्याएको।